मलाई के लाग्छ भने नेपालमा सबैभन्दा दुरुपयोग भएको शब्द भनेको युवा हो के। जो आउँछ युवालाई बजाएर जान्छ भने जस्तो छ के। यो देशमा युवाहरूको मान्छेले त्यति ख्याल गर्छन् भने दुईवटादेखि तीनवटा कुरामा ख्याल गर्नु पर्यो के। कि युवालाई अवसर दिनु पर्यो, अगाडि सार्नु पर्यो, ल गर भाइ भन्ने होइन, भाषणमा मात्रै होइन, वा अवसरहरू छैन भने त्यो मान्छेलाई आफ्नो फ्रस्ट्रेसन पोख्ने ठाउँ दिनु पर्यो होइन। फ्रस्ट्रेसन पोख्नको निम्ति ठाउँ छैन भने उसको निम्ति मनोरञ्जनहरू हेर्ने वा लिने ठाउँ चाहिँ हुनु पर्यो। अब अपर्च्युनिटी कसरी क्रिएट गर्न सकिन्छ? आजको दिनसम्म जे भो भो सधैँ चाहिँ नभएको चिजको कुरा गरेर बस्दा पनि मलाई दिक्क लागिसक्यो। अब आजको दिनबाट चाहिँ जोसुकै सरकारमा आओस् वा जोसुकै आज यतिका धेरै गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिकाको अध्यक्ष, उपाध्यक्ष, मेयर, उपमेयर हुनुहुन्छ नि, तपाईँहरूले चाहिँ आफ्नो पालिकालाई आर्थिक रूपमा स्वतन्त्र बनाउनको निम्ति केही दिमाग लगाउनुहोस् के। खालि यो तपाईँको नगर प्रवेशद्वार बनाउने, बाटोको निम्ति पहल गर्ने होइन, यो घाँस दाउरा काट्ने, मरेको मलामी जाने वा चाहिँ कसैको भोज भत्तेरमा गएर खाने, यस्ता कामहरू गर्नुहोस्, नगर्नुहोस् भनेको होइन, सामाजिक सद्भाव कायम गर्ने कामहरू गर्नुहोस्। तर मेरो पालिकालाई केन्द्रबाट बजेट चाहिँ ठुलो ठुलो कटौरा लिएर हेर्न नमिल्ने वा हेर्न नपर्ने कसरी बनाउने? मेरो पालिकाको विशेषता के हो? मेरो पालिकाले त्यहाँ भएका मान्छे र देशको बीचमा एउटा मध्यस्थकर्ता भएर के चिजलाई चाहिँ के चिजको बजारीकरण गर्न सक्छ, के चिज उत्पादन गर्न सक्छ, के चिज बेच्न सक्छ, यो सोच्दै गर्दा तपाईँले दिमाग लगाउँदै गर्दा त्यो चिज गर्नको निम्ति जनशक्ति पनि चाहियो नि त। त्यो जनशक्तिहरूलाई मोबिलाइज गर्नुभयो वा जनशक्ति प्रयोग गर्नुभयो भने केही मात्रामा युवा आफ्नै गाउँठाउँमा वा चाहिँ आफ्नै सहरमा रोकिन्छन् के। अनि 15-20 हजारको निम्ति गाउँै छोड्ने, सहरै छोड्ने, देशै छोड्ने हुँदैन, पहिलो कुरो। दोस्रो कुरा, तपाईँहरूले यो हामीले त वातावरण बनाउने हो, यो उत्पादन गर्ने, बजारीकरण गर्ने वा भनौँ न पालिकालाई धनी बनाउने काम हाम्रो होइन भनेर भन्नुहुन्छ, यस्ता महानुभावहरू पनि टन्नै हुनुहुन्छ भने यस्तो ठाउँमा पनि तपाईँहरूले लगानी गर्नुहोस् जुन ठाउँमा गएर त्यो युवाहरूले अवसर नपाएको कुराहरू चाहिँ फ्रस्ट्रेसन पोख्ने ठाउँ होस् के। फुटबल ग्राउन्ड होस्, बास्केटबल कोर्ट होस्, भलिबल कोर्ट होस्, ब्याडमिन्टन कोर्ट होस्, लोकल जिमखानाहरू होस्, पालिकाले इन्भेस्ट गरेको जिमखाना होस्, योगा केन्द्र होस्, ध्यान केन्द्रहरू होस्, जहाँ गएर चाहिँ वा पार्कहरू होस्, जहाँ गएर चाहिँ बिना पैसा त्यो युवाले आफ्नो फ्रस्ट्रेसन निकाल्न सकोस्। अब यहाँ फ्रस्ट्रेट छ युवाहरू तर जान कहीँ सक्दैन। पार्क कहाँ छ? काठमाडौँमा त छैन, अब अरू सहरहरूमा अलिअलि होलान्, बुटोल, विराटनगर, भैरवा। तर कस्ता किसिमका पार्क छन् भने एकचोटि पार्क जग्गा लियो, अतिक्रमण गर्यो वा चाहिँ सार्वजनिक जग्गामा पर्खाल लगाइदियो, यसो फुलसुल रोपिदियो, पार्क भयो के। हिँड्ने ठाउँ बनाइदिनुहोस्, नियमित रूपमा त्यहाँको बाथरुमहरू चाहिँ व्यवस्थापन गरिदिनुहोस्। पार्क कहाँ गएर बनाएको छ? सहर एकतिर छ, पार्क एउटा कुनामा छ। मान्छे त्यहाँ पुग्ने हरेक पटक चाहिँ कि मोटरसाइकलको तेल खर्च गर्नुपर्छ कि चाहिँ मान्छेले चाहिँ सार्वजनिक सवारी साधन लिनुपर्छ भने त्यही पैसा नभएर फ्रस्ट्रेटेड भएको युवा त्यहाँसम्म पुग्दा पुग्दा पनि फ्रस्ट्रेटेड हुन्छ। र पार्कहरू पनि बनाउनुहुन्छ भने चाहिँ अलिकति पारिवारिक जमघट हुन सक्ने पार्कहरू, बस्ने सेडहरू, शीतल बनाउने चाहिँ भनौँ न रुख बिरुवाहरू, बार्बिक्यू गर्न मिल्ने चाहिँ स्थानहरू, ब्याडमिन्टन कोर्ट त्यही ठाउँमा होस्, बोटिङ गर्न मिलोस् सम्भावना छ भने, छैन भने तपाईँको बास्केटबल खेल्ने सम्भावना छ भने बास्केटबल, छैन भने क्रिकेटको नेट प्र्याक्टिस गर्ने ठाउँ छ भने क्रिकेटको नेट प्र्याक्टिस, फुटसलको ग्राउन्ड, जे बनाउन सक्नुहुन्छ सबै बनाउन सक्नुहुन्छ, एकै ठाउँमा सबै बनाउनुहोस्। सक्नुहुन्न पार्क अनुसारको यो विशेषता तोकिदिनुहोस् के, कि यो पार्क यो चिजको निम्ति चिनिन्छ भनेर। अनि बास्केटबल खेल्दै हुनुहुन्छ भने एक घन्टाको 100 रुपियाँ 200 रुपियाँ लिनलाई पनि खासै प्रब्लम होइन होला के। सबै ठाउँमा चार्जै गर्नुपर्छ भन्ने छैन, तर न्यून 50 रुपियाँ लिनुभयो भने पनि 10 जनाको बास्केटबल टोली हुन्छ, 10 जना मिलेर एक घन्टाको 50 रुपियाँ मजाले दिन सक्छ। फुटसलै ग्राउन्ड छ भने फुटसल आज युवाहरू खेल्नको निम्ति 1000 रुपियाँ तिरेर एक गेमको वा चाहिँ 500 800 कति छ मलाई थाहा छैन, एक गेमको तिरिरहेको हुन्छ। मेबी नगरपालिकाले त्यसको 60% डाउन, 40%, 400 रुपियाँ 300 रुपियाँमा एक गेम खेलाउन सक्ला। त्यो भए पनि आफ्नो पार्कहरूको व्यवस्थापन गर्नको निम्ति फिस पनि त्यहीँबाट उठ्छ। मान्छेहरू पार्कमा जान्छन्, आफ्नो फ्रस्ट्रेसन पोख्छन्, वा हिँड्नको निम्ति ट्र्याक पनि बनाइदिनुहोस् न। मैले कति देशहरूमा ओरेन्ज कलरको एउटा ट्र्याक त्यहाँ लेनै छुट्याइदिएको हुन्छ मान्छेहरू हिँड्नलाई, 2 lane, 3 lane, 4 lane, 5 lane, ठ्याक्कै तपाईँको म्याराथनहरूमा वा रेसहरूमा वा रनिङ गर्ने चाहिँ जुन त्यो ट्र्याक हुन्छ नि, त्यस्तै नै ट्र्याक बनाइदिनुहोस् न, हेर्दा पनि आकर्षक होस्। अब पार्क छैन भने छ पनि, छैन भनेर गुनासो गर्ने ठाउँ छैन, तर पार्क यस्ता छन् कि भएर खुसी हुने ठाउँ छैन। एक कदम अगाडि, एक कदम पछाडि, एक कदम दायाँ, एक कदम बायाँ जाने बित्तिकै पार्क खतम। कुनै कुनै पार्कमा यदि पिसाब फेर्न आइहाल्यो भने पिसाब फेर्ने ठाउँ छ, यदि बाथरुमै जानु पर्यो भने त्यो व्यवस्था छैन। भए पनि यस्तो हालतमा छन् बाथरुमहरू, त्यो प्रयोग गर्ने अवस्थै छैन। सानो एउटा काउन्टर होस्, नगरपालिकाबाटै सञ्चालित भएको होइन, जहाँ चाहिँ पानी वा चाहिँ खानेकुराहरूको व्यवस्थापन होस्, फोहोरहरूको व्यवस्थापन राम्रो होस्, नगर प्रहरीहरू वा चाहिँ त्यो पार्क प्रहरीहरू एक दुईजना त्यहाँ होस्, सर्वेलेन्स गरोस् होइन, गलत गतिविधिहरूलाई रोकोस्, वा चाहिँ भनौँ न केही परेको छ भने त्यहाँ छुट्टाओस् वा केही गरोस् वा सद्भाव कायम गरोस्। अब यो पनि छैन क्या नेपालमा, कहीँ पनि छैन। एउटा खुल्ला मञ्च जस्तो छ जहाँ सबै कार्यक्रमहरू पनि त्यहीँ आयोजना हुन्छन्, सबै खेल पनि त्यहीँ खेलिन्छ, जीर्ण अवस्थामा हुन्छ, हिलै हिलो पनि हुन्छ, माटोको ढिस्कै ढिस्का पनि हुन्छ होइन, अनि घाँस अलिअलि पला हुन्छ, मेन्टेनेन्स भन्ने कुरा जिरो हुन्छ, के पनि नै छैन क्या। मनोरञ्जन लिनु पर्यो भने बसै चढेर कुनै एउटा नयाँ सहर गएर वा पाखा पखेरै घुमेर झरना खोज्दा खोज्दै हिँड्नुपर्ने अवस्था छ नेपालमा। म आज काठमाडौँमा कहीँ पार्कमा गएर हिँड्छु भन्यो भने कि त्यो पार्कहरूको अभावले गर्दा ओभर क्राउडेड छ कि पार्कहरू नै छैन। जाने कहाँ भन्दा फिल्म हेर्न कि रेस्टुरेन्ट गएर बस्नु पर्यो, वा चाहिँ यस्तो ठाउँमा जानु पर्यो जहाँ पैसा नखर्च गरिकन मान्छेले मनोरञ्जन लिने वा मन बहलाउने ठाउँ छैन। तेस्रो ल यो पनि गर्न सकेन रे, कमसेकम यो पनि गर्न नसक्दा खेलकुदहरूको चाहिँ प्रावधान अलिकति होस् न। हामी सानो हुँदा फुटबल क्लबहरूको ए डिभिजन लिग हुन्थ्यो, फुटबल लिगहरू हुन्थ्यो, फ्रस्ट्रेट भएको बेलामा 20-25 रुपियाँको टिकट काटिन्थ्यो, हेर्न गइन्थ्यो होइन। हामीहरू सानो हुँदाखेरि जिल्ला स्तरीय, क्लब स्तरीय क्रिकेट टोलीहरू पनि हुन्थ्यो, क्रिकेट म्याचहरू हुन्थ्यो, त्यसको अनाउन्समेन्टहरू हुन्थ्यो। दिक्क लागेको दिन यसो गयो, क्रिकेट हेर्न गयो, यो क्लब त्यो क्लबसँग भिडिरहेछ भन्यो, यो सहर त्यो सहरसँग भिडिरहेछ भन्यो तराईतिर। त्यो पनि छैन। न नेपालीहरूको जिल्ला स्तरीय भलिबल गेम हेर्न पाइन्छ, राम्रो कभर्ड हल पनि छैन, न जिल्ला स्तरीय ब्याडमिन्टन हेर्न पाइन्छ, न डिभिजन लिगका फुटबलहरू छन्, न जिल्ला स्तरीय क्रिकेट गेमहरू हुन्छन्, न केही छ। अनि खालि भाषणमा युवा आउनुपर्छ, युवाले गर्नुपर्छ, युवाले देश बनाउनुपर्छ भन्ने बोगस भाषणहरू दिने होइन, केवल चाहिँ युवालाई एउटा गोटीको रूपमा चाल्ने, चुनावको बेलामा राम्रा राम्रा भाषण दिने, अनि युवालाई न रोजगारीको अवसर छ जहाँ उनले दिनभरि आफ्नो ऊर्जा फ्यालोस्, रोजगारी छैन भने खेलकुदमा ज्यान लगाएर पसिना फालेर चाहिँ त्यो फ्रस्ट्रेसन फाल्ने ठाउँ पनि छैन। अनि त्यो ठाउँ नभए तापनि ल ठिक छ, अरूहरूले खेलेको हेरेर मनोरञ्जन न्यून त चिच्याएर कराएर त्यो ऊर्जा व्यवस्थापन गरौँ न भन्ने त्यो ठाउँ पनि छैन। अनि हुन्छ के, बारम्बार युवा हरेक 10-10 15-15 वर्षमा फ्रस्ट्रेटेड हुन्छ कि एकदमै सकस भएका युवाहरू विदेश जान्छन् छोडेर, कि नेपाल बसेका युवाहरू फ्रस्ट्रेट भएर बेला मौकामा यस्तो आन्दोलन हुन्छ वा चाहिँ प्रोटेस्ट हुन्छ, त्यसमा गएर आफ्नो फ्रस्ट्रेसन देखाउँछन्। किन म्याक्सिमम युवाहरू चाहिँ बुरुक बुरुक उफ्रिने हो त जहिले पनि माइतीघर मण्डलामा गएर भन्नुहुन्छ भने यो अवसरको अभावहरूले गर्दा हो, मनोरञ्जनको अभावहरूले गर्दा हो र मन बहलाउने ठाउँहरूको अभावले गर्दा हो। यो तीनवटा चिजमा अब नेपालले ध्यान दिएन भने फेरि पनि युवाहरू फ्रस्ट्रेटेड नहोलान् भन्न चाहिँ म सक्दिनँ।